तपाईँहरूले आफ्नो आफ्नो भोटर कार्डमा नाम छ कि छैन चेक गर्नु सक्नुहुन्छ है। र त्यो कसरी चेक गर्नुहुन्छ भनेर चाहिँ म तपाईँलाई एक दुई तिनवटा स्टेप देखाउने छु। र
जसकोमा सानो फोन छ, स्मार्टफोन छैन, उहाँहरूले पनि आफ्नो स्ट्याटस कसरी चेक गर्नुहुन्छ त्यो पनि म यो भिडियोमा देखाउने छु। र जसकोमा ठुलो फोन छ, एन्ड्रोइड फोन, उहाँहरूले कसरी स्ट्याटस चेक गर्नुहुन्छ त्यो पनि म यो भिडियोमा साथमै देखाउने छु है।
र त्यो कसरी चेक गर्नु सक्नुहुन्छ आफ्नो भोटर कार्डमा नाम छ कि छैन, साथैमा आफ्नो फ्यामिलीको पनि तपाईँहरूले चेक गर्नु सक्नुहुन्छ। तपाईँलाई म अहिले यहाँ स्टेप देखाउने छु है। तपाईँले एसएमएसको थ्रुले पनि आफ्नो भोटर कार्ड एक्टिभ छ कि छैन है त्यो चाल पाउनु हुन सक्नेछ। र जसलाई एसएमएसहरू गर्नु आउँदैन उहाँहरूले चाहिँ एउटा एप जस्ट इजिली डाउनलोड गर्नुपर्छ। त्यो पनि म स्टेप देखाउने छु कसरी तपाईँहरूले चाहिँ त्यो एपलाई डाउनलोड गरेर तपाईँहरूले त्यो चेक गर्नु सक्नुहुन्छ। जस्ट एउटा एपले, एउटा फोन नम्बरले, एउटा एसएमएसले पनि अब तपाईँले सबै फ्यामिलीको आफ्नो भोटर कार्ड एक्टिभ छ कि छैन तपाईँहरूले जान्नु सक्नुहुन्छ है। यो पहिला एसएमएसको थ्रुले हामी हेरिहालौँ है।
त्यसको लागि चाहिँ हामीले यहाँ म्यासेजमा क्लिक गर्नुपर्छ है। म्यासेजको अप्सनमा जस्तै यहाँ क्लिक गर्नुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ स्टार्ट च्याट है। स्टार्ट च्याटमा अब तपाईँले माथिपट्टि टूको त्यहाँ 1950 भनेर टाइप गर्नु पर्यो है। जस्तै 1950 टाइप गर्नुहुन्छ। अब यहाँनिर चाहिँ तलनिर टेक्स्ट मेसेजेसमा तपाईँले इसिआई यसरी टाइप गरेर चाहिँ अन्त त्यसपछि चाहिँ स्पेस दिएर तपाईँले आफ्नो भोटर कार्डमा जुन चाहिँ नम्बर छ माथि इपिक नम्बर हो, त्यो नम्बर चाहिँ स्पेस दिएर चाहिँ टाइप गर्नु पर्यो यसरी। जसरी म टाइप गर्दैछु तपाईँहरूलाई यहाँ इक्जाम्पल देखाउँदैछु है। यसरी चाहिँ टाइप गर्नुपर्छ। त्यसपछि चाहिँ यहाँनिर सेन्डको एउटा अप्सन छ, सिम्पली यहाँनिर क्लिक गर्नु पर्यो। जस्तै सेन्ड गर्नुहुन्छ त्यस्तै एकछिन पर्खिनु पर्यो। यहाँ देख्न सक्नुहुन्छ "Thank you for contacting ECI" भनेर आएको छ है एउटा म्यासेज। त्यस्तै एकैछिनमा यहाँनिर तपाईँको एक्टिभ छ भने भोटर, तपाईँको नाम है, यहाँ serial number, part number, district सबै यहाँनिर यसरी एक्टिभ छ भने सो भइहाल्छ। र जसको एक्टिभ छैन उहाँहरूको कस्तो म्यासेज आउँछ भन्दाखेरि चाहिँ अब उहाँहरूको पनि यसरी नै अब है, म एउटा डिलिट भोटर यहाँनिर टाइप गरिदिँदैछु तपाईँहरूलाई सो गर्नुको लागि है। फेरि पनि इसिआई स्पेस फेरि इपिक नम्बर टाइप गर्नु पऱ्यो। अनि त्यसरी टाइप गरेर चाहिँ फेरि सेन्ड गरिदिनु पऱ्यो। त्यसरी नै तपाईँले जतिजना फ्यामिली मेम्बर छ यसरी नै सेन्ड गर्दै थाहा पाउनु सक्नुहुन्छ एउटा नम्बरले नै है। र म यहाँनिर नेक्स्ट नम्बर यहाँ इपिक नम्बर एड गर्दैछु। अब यहाँ देख्नु सक्नुहुन्छ उहाँको चाहिँ डिलिट भएको छ र यसरी यहाँ "Sir, madam, you're kindly requested to contact your BLO or visit" भन्नुहुँदैछ है। तपाईँले भिजिट गर्नै पर्यो, तपाईँको नाम काटेको छ भन्यो भने चाहिँ यसरी सो हुन्छ है।
र जसको एक्टिभ छैन के गर्नुपर्छ भन्दाखेरि चाहिँ फर्म 6 झट्टैभन्दा झट्टै भरेर, जसको चाहिँ रेकर्ड आएको छैन झट्टैभन्दा झट्टै भरेर। र यो मात्रै होइन, तपाईँलाई अब यसमा कन्फर्म भएन भने चाहिँ अर्को प्रोसेसले पनि तपाईँले चेक गर्नु सक्नुहुन्छ। र त्यसको लागि चाहिँ तपाईँले आफ्नो फोनमा
र अब अर्को प्रोसेसले भन्दाखेरि चाहिँ यहाँनिर सबैभन्दा पहिला हामीले प्ले स्टोर ओपन गर्नु पऱ्यो है। त्यसको लागि चाहिँ प्ले स्टोर ओपन गरेर चाहिँ अब हामीले यहाँ सर्च बारमा यहाँ देख्न सक्नुहुन्छ एउटा तल सर्च एउटा अप्सन छ, यहाँनिर हामीले सर्च गर्नु पऱ्यो ECINET, ECI net भनेर यसरी सर्च गर्नु पऱ्यो है। त्यसपछि फर्स्ट टाइम एउटा अप्सन यसरी सो हुन्छ, लोगो हो। यो लोगो भएकोमै यसलाई नै इन्स्टल गर्नु पऱ्यो हामीले। त यहाँ साइडमा इन्स्टल एउटा अप्सन छ, सिम्पली त्यहाँ क्लिक गरेपछि इन्स्टल हुन थाल्छ है। इन्स्टल भइसकेपछि यहाँ साइडमा देख्न सक्नुहुन्छ यसरी ओपन भनेर सो हुन्छ। अब यो ओपनमा हामीले चाहिँ क्लिक गर्नुपर्छ। क्लिक गर्ने बित्तिकै यसरी इन्टरफेस सो हुन्छ, यहाँ देख्न सक्नुहुन्छ। एकछिन वेट गर्नु पऱ्यो हामीले है, यो ओपन हुँदैछ। ओपन हुने बित्तिकै यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूको छेउमा चाहिँ यसरी ड्यासबोर्ड सो हुन्छ। अब यस्तो ड्यासबोर्ड सो भयो भने चाहिँ अब हामीले कहाँनिर सर्च गर्ने त, यति बिना यहाँ अप्सन छ है। त्यसको लागि चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ फर्स्टमा voter registration, track your application, voter app complaints र फोर्थमा छ search your name in voter list। Simply त्यहाँ हामीले क्लिक गर्नुपर्छ। त्यसपछि अब यहाँ हेर्नु सक्नुहुन्छ, यहाँ पनि फेरि माथि तिनवटा अप्सन छ, तल चारवटा अप्सन छ। अब हामीले तलपट्टि कुन चाहिँ अप्सनमा क्लिक गर्नुपर्छ मेन भन्दाखेरि चाहिँ यहाँ देख्न सक्नुहुन्छ search by voter ID or स्ल्यासमा छ इपिक है। यहाँनिर फर्स्टकै अप्सनमा हामीले सिम्पली क्लिक गरेर अब चाहिँ यहाँ हामीले विदाउट स्पेस चाहिँ हामीले भोटर आइडी नम्बर या फिर इपिक नम्बर त्यो हामीले चाहिँ यहाँनिर टाइप गर्नु पर्यो। त्यसपछि चाहिँ यहाँनिर एउटा सर्चको अप्सन छ, यसमा जस्तै क्लिक गर्नुहुन्छ तपाईँको यहाँनिर डिटेल्स यसरी सो भइहाल्छ है। जसको चाहिँ भोटर कार्ड एक्टिभ छ उहाँहरूको चाहिँ भोटर कार्ड यहाँ यसरी डिटेल्स सो भइहाल्छ हो। र जसको चाहिँ एक्टिभ छैन उहाँको म देखाइदिनेछु यहाँनिर कस्तो सो हुन्छ भनेर। र जसको एक्टिभ छैन यहाँनिर मैले र जस्तै मैले नेक्स्ट यहाँनिर इपिक हालेँ, यहाँ सर्चमा क्लिक गर्ने बित्तिकै यहाँ देख्न सक्नुहुन्छ नो रेकर्ड फाउन्ड सो हुँदैछ है। र यस्तो सो हुँदैछ भने चाहिँ तपाईँले छिटो छिटो आफ्नो बिएलओसित चाहिँ कन्ट्याक्ट गरिहाल्नुहोस् है।
देख्नुभयो होला यहाँनिर तपाईँहरूले आफ्नो है भोटर नम्बर हालेर चाहिँ यहाँबाट पनि तपाईँले कन्फर्म गर्नु सक्नुहुन्छ तपाईँकोमा तपाईँको भोटर कार्ड अहिलेसम्म एक्टिभ।
छ कि छैन है। धेरै मान्छेको चाहिँ मैले जति पनि अब चेक गरेँ है, कतिजनाले डकुमेन्ट सब्मिट गरेर पनि उहाँहरूलाई सेटिस्फाई नलागेर कतिजनाको नाम नो रेकर्ड फाउन्ड सो हुनु थालेको छ। मैले धेरैजनाको चेक गरेँ, अहिलेसम्म मैले थुप्रै 20-25वटा गरिसकेको छु र कतिजनाको है त्यो 20-25जनामा 8-10जनाको त काटिसकेको छ। र तपाईँहरूले पनि झट्टैभन्दा झट्टै छिट्टो छिट्टो आफ्नो कसरी चेक गर्नुपर्छ, एउटा मैले जुन चाहिँ अब फर्स्टमा एसएमएस जसलाई एसएमएस मेसेज गर्नु आउँछ उहाँहरूले एउटा सिमले नै तपाईँले डल्लै फ्यामिलीको जसरी अब मैले फेरि त्यो आउँछ है। यसको लागि चाहिँ कुनै पनि तपाईँको भोटर कार्डमा चाहिँ नम्बर लिङ्क हुनुपर्छ भन्ने जरुरी छैन। तपाईँको कुनै पनि नम्बरले पनि तपाईँले आफ्नो इसिआईलाई पठाएर चाहिँ मेसेज, आफ्नो भोटर कार्ड पठाएर चाहिँ तपाईँले आफ्नो प्राप्त गर्नु सक्नुहुनेछ तपाईँको भोटर कार्ड एक्टिभ छ कि छैन। यो प्रोसेस चाहिँ एकदमै इजी छ। जसको चाहिँ रेकर्ड आएन उहाँले मात्रै एपमा गएर चाहिँ हेर्दा हुन्छ। र तपाईँहरूलाई मैले दुईवटा प्रोसेस देखाइदिएको छु, अझै पनि धेरैवटा प्रोसेस छ, तर त्योहरूभन्दा चाहिँ यो दुईवटा प्रोसेस चाहिँ एकदमै इजी हो। र त्यही भएर चाहिँ म तपाईँहरूलाई जुन चाहिँ मलाई बेटर लाग्यो त्यही नै तपाईँहरूलाई म प्रोभाइड गरिदिएको छु यहाँ दुईवटा है। अन्त कसरी गर्नुहुन्छ तपाईँहरूले कमेन्ट गर्नुहोस्, मलाई कुन प्रोसेसले चाहिँ गरेर तपाईँहरूले चेक गर्नुभयो। जसको चाहिँ नो रेकर्ड फाउन्ड देखाउँदैछ, छिट्टो छिट्टो तपाईँहरूले आफ्नो फर्म 6 भरेर बिएलओसित कन्ट्याक्ट गरिहाल्नुहोस् है। जसको अब है भोटर कार्ड अलरेडी छ, नामसाम आउँदैछ, तर कतिजनाको नाम मिस्टेक आउँदैछ, उहाँहरूले चाहिँ फर्म 8 भर्नुपर्छ है। फर्म 8 भरेर चाहिँ बिएलओसित कन्ट्याक्ट गर्नु पऱ्यो है। तपाईँहरूले अनलाइन भर्नुहोस् कि अफलाइन भर्नुहोस्, तर बिएलओसित कन्ट्याक्ट गर्नै पर्छ है। फर्म भरेर त्यतिकै बस्नु ढुक्क भएन, किनभने चाहिँ ढिलो हुन्छ भोट दिने बेलामा है। र जसको नाम आयो उहाँहरू पनि एकदम 100% कन्फर्म भएर नबस्नुहोस्, किनभने नाम आयो उहाँहरूको पनि 100% अब भोट दिनै पाउँछ भन्ने चाहिँ एउटा कन्फर्म भएको छ। जसको आज नाम आएको छ उहाँहरूले पनि फेरि पछि पनि उहाँहरूले चेक गर्नै पर्छ आफ्नो भोट कार्ड एक्टिभ छ कि छैन भनेर। त्यसले गर्दा चाहिँ तपाईँले पछि चेक गर्नुको लागि पनि यो भिडियोलाई चाहिँ सेभ गरेर राख्नुहोस्, कसरी चेक गर्नुपर्छ भनेर तपाईँले घरिघरि भिडियो चाहिँ खोदाल्नु नपरोस् भनेर चाहिँ तपाईँले भिडियोलाई सेभ गरेर राख्नुहोस्। कसरी चेक गर्नुपर्छ भनेर चाहिँ यो भिडियोमा सबै देखाइ नै दिएको। भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्नु नबिर्सिनुहोस् होला। र जसको एक्टिभ देखाउँदैछ उहाँहरूले पनि मलाई कमेन्ट गर्नु नबिर्सिनुहोस् होला। र जसको पनि नो रेकर्ड फाउन्ड देखाउँदैछ उहाँहरूले पनि कमेन्ट गर्नु एकदमै नबिर्सिनुहोस् होला है। यस्तै हेल्पफुल भिडियो पाउनुको लागि चाहिँ मेरो पेजलाई फलो नगरी चाहिँ नजानुहोस् होला है। So see in the next video, bye bye.